안녕하세요, हेलो, हाई, के छ मेरो कोरियन पारकी मित्रहरू? आजको भिडियोमा चाहिँ मैले च्याप्टर 6 को फिसुथानमाल मात्र लिएर आएको छु। आगामी दिनहरूमा चाहिँ प्रत्येक च्याप्टरको फिसुथानमाल, फान्देमाल सबै लिएर आउनेछु। हजुरहरूले त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने चाहिँ आगामी दिनहरूमा पनि यस्तै भिडियो हजुरहरूलाई म हजुरहरूको लागि चाहिँ ल्याउन सकौँ। त्यसैले आज चाहिँ म ढिलो नगरिकन भिडियोतर्फ स्टार्ट गर्छु है त। च्याप्टर 6 को यो फिसुथानमाल हो है। च्याप्टर 6 को फिसुथानमालमा छ यो आने भन्ने त। आने भने के हो त भनेपछि जानकारी है त। यो भनेको जानकारी है त। योलाई के भन्छ नेपालीमा? जानकारी भन्छन् है त। अब यसको चाहिँ फिसुथानमाल भनेको चाहिँ छङ्बो भनेको जानकारी है त। ल, छङ्बो भनेको के हो त? जानकारी भयो है त। यो छ भनेको चाहिँ म भन्ने हुन्छ है। छ भनेको म, यसको फिसुतानमाल भनेको चाहिँ ना भन्दा पनि भयो अथवा छन् भन्दा पनि भयो है त। ल, त्यस्तै गरी आन्निङ हाँसियो छ है त। आन्निङ हाँसियो छ, आन्निङ हाँसियो भने के हो त भने चाहिँ नमस्कार, नमस्कार है त। ल, यसको अब फिसुथानमाल हुने भनेको चाहिँ आन्निङ हाँसिमनिका, आन्यङ हाँसिपनिका। यसको चाहिँ यो के भयो त भनेपछि हाम्रो फिसुथानमाल भयो है त। र त्यसपछि चाहिँ यो के छ? नारा। नारा भनेको देश। नारा भनेको के हो त? देश है त। देशको चाहिँ फिसुथानमाल एउटा खुक, के भन्छ, खुक्का। खुक्का भनेको पनि देश है त। खुक्का भनेको पनि देश, खुक भनेको पनि देश अथवा यसलाई हामी राष्ट्र पनि भन्न सक्छौँ है त। राष्ट्र, खुक भनेको पनि देश, अर्को एउटा खुकजङ भनेको पनि खुकजन, खुकजक, सरी, खुकजक भनेको पनि के भयो त? देश भयो त। खुकजक भनेको के भयो त? एकदमै देश भयो है त। ल, त्यस्तै गरी यो के छ? छाकुक। छाकुक भनेको चाहिँ, अब छाकुक भनेको चाहिँ जन्मस्थल अथवा गाउँ, जन्मस्थल, जन्मस्थान अथवा जन्मस्थल अथवा जन्मस्थान, जन्मस्थान अथवा के त गाउँ भन्ने हुन्छ है। अब यसको चाहिँ फिसुथानमाल भनेको चाहिँ एउटा खोयाङ भयो, जन्म गाउँ, खोयाङ भनेको एउटा जन्म गाउँ भयो। अर्को चाहिँ माउल, माउल भनेको पनि गाउँ हुन्छ। अनि अर्को चाहिँ फोङ्गुम भनेको पनि गाउँ हुन्छ है त। फोङ्गुक भनेको पनि गाउँ हुन्छ है त। ल, त्यसपछि चाहिँ मान्नादा, मान्नादा भनेको के हो त? भेट्नु। मान्नादा भनेको भेट्नु। मान्नादा भनेको के त? भेट्नु है त। ल, मान्नादा भनेको भेट्नु। अब यसको चाहिँ फिसुथानमाल हुने भयो हाम्रो भने चाहिँ फोएप्ता, फोएप्ता भनेको भेट्नु, फोदा, फोदा भनेको हेर्नु पनि हुन्छ, फोएप्ता भनेको भेट्नु पनि हुन्छ, छात्ता भनेको भेट्नु अथवा खोज्नु पनि हुन्छ है त। ल, त्यस्तै गरी अर्कोमा छ अनु। अनु, यो अनु भनेको के हो त भनेपछि कुन, अनु भनेको कुन। अब यो अनुको कुन भनेको यसको फिसुतानमाल भनेको चाहिँ मुहस, मुस भन्दा मुसुन, मुसुन हुन्छ है त। मुसुन भनेको कुन। त्यसपछि खेङ छालबान, खेङ छालबान भनेको चाहिँ प्रहरी अथवा प्रहरी अधिकृत है त, प्रहरी हुन्छ है त, प्रहरी अथवा पुलिस, पुलिस भन्छ नि, त्यो भयो है त। अब यसलाई खेङछालबानलाई चाहिँ के भन्छन् भने चाहिँ सुङग्याङ, सुङग्याङ है त, सुङग्याङ, सुङग्याङ भनेको चाहिँ प्रहरी, सुङग्याङ भनेको पनि प्रहरी भयो है त। त्यस्तै गरी सनस्याङनिम, अरू के छ? सनस्याङनिम भनेको चाहिँ शिक्षक अथवा टिचर, शिक्षक, शिक्षक हामीलाई सिकाउने शिक्षक, शिक्षकलाई के भन्छन् त भनेपछि ख्यौसा, ख्यौसा भनेको शिक्षक भयो। अनि यसको अर्को चाहिँ तपाईँको सुसुङ पनि हुन्छ, सुसुङ भनेको पनि शिक्षक भयो है त। ल, योरिसा, योरिसा भनेको के हो त? खाना पकाउने मान्छे है त। योरिसा भनेको खाना पकाउने मान्छे अथवा के भन्न सक्छौँ यसलाई हामी? भान्से भन्न सक्छौँ है त, भान्से। अब भान्सेको फिसुतानमाल छोरिसा, छोरिसा, छोरिसा भनेको खाना बनाउने। अनि यो छोरी फादा भनेको जडान गर्ने त, छोरी प हादा, छोरी फादा भनेको जडान गर्नु। योरिसा भनेको चाहिँ भान्से है त। योरी हादा खाना बनाउनु भएको, योरी हादा खाना बनाउनु। छोरी, यो छोरी फादा भनेको चाहिँ भान्से भयो, छोरी फादा खाना बनाउनु। छोरी प हादा भने जडान गर्नुहुन्छ है त। ल मुत्ता, मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु है त। मुत्ता भनेको सोध्नु। अब सोध्नुलाई के भन्छन् भनेपछि मुर फोदा, मुर फोदा, सोधी हेर्नु अथवा सोध्नु। मुर फोदा के त? मुर फोदा है त। ल त्यसै गरी अब अर्को छ हाम्रो भनेपछि के छ भनेपछि मुन्जे। मुन्जे भनेको त प्रसन्न, मुन्जे भनेको प्रसन्न अथवा क्वेसन, मुन्जे भनेको प्रसन्न, मुन्जे भनेको प्रसन्न। यसलाई चाहिँ के भन्छन्? छिलमुन, छिलमुन, छिलमुन भनेको प्रसन्न, अनि छिलमुन भनेको प्रसन्न, अनि उइमुन भनेको पनि प्रसन्न है त। उइमुन भनेको पनि प्रसन्न भयो है त। ल त्यसै गरी अर्कोमा छ थेदा फादा। थेदा फादा भनेको चाहिँ जवाब दिनु अथवा उत्तर दिनु, उत्तर दिनु अथवा जवाब दिनु है त। कसैले केही भनेको कुराको जवाब दिनु। अब यसको हुन्छ थेदा फादाको थाफादा, थाफादा, थाप भनेको पनि उत्तर भयो। त्यसपछि चाहिँ थाप्यन, थाप्यन आधा, थाप्यन आधा पनि हुन्छ है त। ल त्यस्तै गरी अर्कोमा छ खुरिम। खुरिम भनेको चित्र अथवा फोटो भनेको चित्र, चित्र अथवा के त फोटो पनि भन्न सक्छौँ है यसलाई हामी। खुरिमुन फोगो भन्छन् चित्र अथवा के त फोटो। अब यसको चाहिँ के हुन्छ भनेपछि चित्र न, यो चाहिँ खुरिमको चाहिँ साजिन, साजिन, साजिन भनेको पनि के भयो त हाम्रो फोटो नै भयो है त। अनि नाइ, नाइ भनेको उमेर, नाइ भनेको के भयो हाम्रो उमेर भयो है त। उमेर भयो भनेपछि यसको चाहिँ अब के हुन्छ भनेपछि फिसुतानमाल चाहिँ यन्से, यन्से, यन्से र अर्को यसको के हुन्छ यल्लाङ, यल्याङ, यल्याङ है त। यो भनेको के हो त उमेर भन्ने कुरा भयो है त। ल त्यसपछि अर्को छ छिउई। अर्को के छ त हाम्रो भनेपछि छिउई है त। छिउई भनेको चाहिँ पद, पद, पद अथवा लेभल है त। यसको चाहिँ अब दुई तिनहरू छन्, धेरै छन्, त्यही पनि लक्षिकै सबै लेखौँ है त। अनि छिक्कुप, छिक्कुप, छिक्कुप भनेको पनि पद भयो, छिक्कुप भनेको पद भयो, एउटा छिक्कुप भनेको पद भयो है त, पद भयो। छिगुई, छिगुई, छिगुई भनेको पनि पद भयो। छिगुई पछि पद भएपछि छिकचक भनेको पनि पद हुन्छ है त। छिकछेक भनेको पनि पद हुन्छ है त। ल त्यसपछि साङसा, त्यसपछि के छ त हाम्रो भनेपछि यहाँनिर साङसा, साङसा भनेको चाहिँ सिनियर, आफूभन्दा सिनियर मान्छेलाई सान्सा है त। सिनियर पदमा सिनियर भएकोलाई सान्सा भनिन्छ त। यसलाई चाहिँ हामीले ओत पनि भन्न सक्छौँ, यसलाई चाहिँ हामीले ओत भन्दा पनि ओत साराम, ओत रोक्नु है, ओत साराम, ओत साराम। अनि यसको चाहिँ सन्फे पनि भन्न सक्छौँ है हामीलाई, सन्फे, सन्फे पनि भन्न सक्छौँ। अनि यसपछि छ फुहा भनेको चाहिँ जुनियर। अब यो के त जुनियर, जुनियर। अब यो जुनियरलाई चाहिँ आर्य साराम, आर्य भनेको तल भयो, आर्य, आर्य साराम, आर्य साराम है त। ल त्यसपछि चाहिँ इलहादा, इलहादा भनेको के गर्नु त काम गर्नु, इलहादा भनेको के त काम गर्नु है त। इलहादालाई चाहिँ इरुल फोदा पनि भन्न सक्छ। इलहादा भनेको चाहिँ काम गर्नु, इलहादा भनेको काम गर्नु, यसलाई चाहिँ इरुल फोदा काम गरी हेर्नु अथवा काम गर्नु भयो है त। त्यसपछि चाहिँ फोनेदा भनेको चाहिँ अब पठाउनु, मतलब बिताउनु, समय बिताउनु केही पनि भयो त। फोनेदा भनेको पठाउनु, समय बिताउनु, फोनेदा भनेको समय बिताउनु। अब यसको चाहिँ फिसुत हानमाल भनेको चाहिँ छिनेदा, छिनेदा भनेको समय बिताउनु है त। ल, सिल्ले हाम्निदा, सिल्ले हाम्निदा भनेको के त? सिल्ले हाम्निदा भनेको चाहिँ माफ गर्नुहोला, माफ गर्नुहोला। सिल्ले हाम्निदा भनेको चाहिँ माफ गर्नुहोला, माफ गर्नुहोस्, माफ गर्नुहोला भन्नेलाई चाहिँ अब के के भन्छन् त भनेपछि मियान हाम्निदा, छुसुङ हाम्निदा भन्छन् यसलाई चाहिँ है त। मिआन हाम्निदा, मिआन हाम्निदा अनि छुइसुङ हाम्निदा, अनि के भन्छन् त छुइसुङ हाम्निदा। अनि खाम्सा हाम्निदा भनेको धन्यवाद, खाम्सा हाम्निदा भनेको चाहिँ धन्यवाद, thank you भन्ने है त, धन्यवाद, thank you. यसलाई चाहिँ खोमाप सुम्निदा, यसलाई चाहिँ के भन्छन् भने त खोमाप सुम्निदा। ल, हामीले चाहिँ च्याप्टर 6 को है त, यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ च्याप्टर 6 को हामीले सबै फिसुतान माल पढ्यौँ है त। अब अर्कोमा चाहिँ म तपाईँलाई च्याप्टर 6 कै त्यो फनमा लिएर आउने छु है त। अलिक त्यो भयो, त्यसपछि चाहिँ 7, 8, 9, 10, 11, 12 गर्दै गर्दै 60 च्याप्टरसम्मको सबै फिसुत हानमाल र फान्डेमाल सबै लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सबैले सेयर गर्नुहोला। 감사합니다।